बारा जिल्लाको क्षेत्र नम्बर 1, 2 र 3 मा राय सुझाव संकलन कार्यक्रम सुरु भएसँगै मधेस केन्द्रित दलहरूले अवरोध सृजना गरी होहल्ला तथा चर्को नाराबाजी गरेका थिए। तर ती दलहरूको विरोधका बावजुद राय सुझाव संकलन कार्यक्रम सम्पन्न भयो। क्षेत्र नम्बर 1 र 2 मा विरोधका बीच सम्पन्न भए पनि क्षेत्र नम्बर 3 मा भने स्थगित गरिएको छ। जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत नेपाल राष्ट्रिय प्राथमिक विद्यालय लक्ष्मीपुर कोतवाली, क्षेत्र नम्बर 2 महेन्द्र उच्च माध्यमिक विद्यालय गढीमाई र क्षेत्र नम्बर 3 का लागि सदरमुकाम कलैया स्थित श्री सिद्धेश्वर संस्कृत माध्यमिक विद्यालय कलैयामा राय सुझाव संकलन कार्यक्रम गरिएको थियो। सदरमुकाम स्थित संस्कृत विद्यालयमा राय सुझाव संकलन कार्यक्रममा मधेस केन्द्रित दलहरूले अवरोध सृजना गर्दै कुर्ची तोडफोड गर्नुका साथै टेन्टलाई तोडफोड गरी आगजनी गरेका थिए। मधेस केन्द्रित दलका नेता तथा कार्यकर्ताले त्यसरी कुर्ची टेन्ट तोडफोड गरे पनि प्रहरी भने मूकदर्शक बनेको थियो। क्षेत्र नम्बर 1 को लक्ष्मीपुर कोतवालीमा भने स्थानीय जनताहरूले राय सुझाव संकलन गर्ने समितिलाई आआफ्नो राय दिएका थिए। कार्यक्रम सम्पन्न हुन लाग्दा मधेस केन्द्रित दलहरूले ढुङ्गामुढा गरेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। क्षेत्र नम्बर 2 को महेन्द्र उच्च माध्यमिक विद्यालय गढीमाईमा पनि स्थानीय जनताहरूले राय सुझाव संकलन गर्ने समितिलाई आआफ्ना राय दिएका थिए। कार्यक्रम सम्पन्न हुन लाग्दा त्यहाँ पनि मधेस केन्द्रित दलहरूले ढुङ्गामुढा गरेपछि प्रहरीले लाठीचार्ज गर्दै स्थितिलाई नियन्त्रणमा लिन 3 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। प्रहरीको लाठीचार्ज र मधेस केन्द्रित दलहरूले गरेको ढुङ्गामुढाबाट करिब 3 दर्जनभन्दा बढी स्थानीय जनताहरू घाइते भएका छन्।